जय मसीह सबैजनालाई। म पास्टर शङ्कर राई। जतिले चिन्नुहुन्छ मलाई BNCL को पास्टर भनेर चिन्नुहुन्छ होला। BNCL अर्थात् Bhutanese Nepali Church of Lancaster। जतिखेर हामीले यो नाम राख्यौँ त्यतिखेर हाम्रो वास्तविकता, हाम्रो परिचय त्यही नै थियो। तर समय सँगसँगै हाम्रो वास्तविकता र हाम्रो परिचय र हाम्रो इम्पोर्टेन्सहरू परिवर्तन भइरहेको छ। यस कारणले गर्दाखेरि धेरै लगभग 2 वर्ष जतिको हाम्रो प्रार्थना सरसल्लाहको बावजुद हामी मण्डली सबै मिलेर हामी BNCL अब नयाँ नाम दिएर हामी अगाडि बढ्ने योजना र चेष्टा गरेका छौँ। अनि हामी आशा गर्दछौँ यो परमेश्वरमा भएर हामीले यो निर्णय गरेका छौँ। हामीले हाम्रो नयाँ नाम चाहिँ अबाइड कम्युनिटी चर्च राखेका छौँ। र अबाइड के हो त, किन हामीले अबाइड राख्यौँ भन्दाखेरि हामी अबाइड हुनुको कारण चाहिँ हामी जुन येशू र प्रेरित पावलको शिक्षाहरूमा आधारित मा रहेर हामीले यो अबाइड कम्युनिटी चर्च राखेका छौँ, जसलाई हामी मण्डलीमा भन्छौँ अबाइड हाम्रो स्थान हो। हामी हाम्रो मुख्य स्रोत येशूसँग जोडिएको कारणले गर्दा हामी उहाँसँग नै जोडिरहन्छौँ। र अबाइडको अर्थ येशूको उपस्थितिमा दैनिक रहनु हो, जहाँबाट हामी जीवन र शिक्षा पाउँदछौँ। अनि उहाँको शिक्षा र जीवनमा हामी कनेक्टेड भइराख्नुपर्छ भन्ने विश्वासका साथ हामीले अगाडि अबाइड राखेका छौँ। तर हामी अबाइड सँगसँगै परमेश्वरसँग जोडिँदै गर्दाखेरि हामी कम्युनिटीलाई पनि हामी त्यतिकै फोकस गर्दछौँ, जो हाम्रो मानिसहरू हो। हामी एकअर्काको साथमा परमेश्वरको प्रेम अनुभव गर्छौँ। अनि हामी एउटा यस्तो परिवार हौँ जहाँ तपाईँलाई चिनिन्छ, प्रेम गरिन्छ र सहायता गरिन्छ। तर हामी अबाइड र कम्युनिटी मात्रमा हामी सीमित रहँदैनौँ। कम्युनिटी मात्र भयौँ भने फेरि कुनै क्लब जस्तो मात्र हुन सक्छौँ। यस कारणले गर्दा हामीले पछाडि चर्च पनि जोडेका छौँ, जो हाम्रो उद्देश्य पनि हो। हामी विश्वासमा अझ बलियो हुँदै जाने र हाम्रो सहर वरिपरि ल्यान्कास्टर, हेरिसबर्ग, योर्कको छेउछाउका सबै उहाँ मानिसहरूको अगाडि चाहिँ हामी ज्योति बन्ने हाम्रो उद्देश्य, अनि उहाँहरूको बिचमा परमेश्वरको प्रेमलाई बाँड्ने हाम्रो चेष्टा सदा सर्वदा रहिरहनेछ। Abide community church. र हामीले खासै अबाइडलाई ABIDE यो एब्रिभेसनलाई हामीले आफ्नै किसिमले डिफाइन पनि गरेका छौँ। एबाइड, जसले हामीलाई अथेन्टिक कम्युनिटी, हामी नक्कलीपनलाई छोडेर असली बन्न चाहन्छौँ। अनि यहाँनिर मानिसहरूको आफ्नो समस्याहरूलाई खुलेर यहाँनिर अबाइडमा हामीले कसैलाई नाटक गरिराख्नु, नक्कलीपन गरिराख्नु पर्दैन। हामी जो छौँ त्यो बनेर हामी एकसाथ हाम्रो त्रुटि, हाम्रो कमजोरीहरूमा पनि परमेश्वरलाई महिमा दिइराख्न सक्छौँ। एकअर्कालाई हामी सहायता गर्छौँ। Authentic community. बीबाट बिब्लिकल डेप्थ। हामी अथेन्टिक कम्युनिटी मात्र नभएर तर बाइबलको वचनमा गहिरिएर फराकिलो भन्दा पनि हामी चाहिँ इन्च डेप्थ र वाइड माइल्स होइन, तर माइल्स डेप्थ र इन्च वाइड हुन चाहन्छौँ। परमेश्वरको वचनमा गहिरिएर हामी परमेश्वरको वचनमा जरा गाड्न चाहन्छौँ ताकि यसले हाम्रो विचार र स्वभावलाई सही आकार दियोस्। आईबाट इन्टेन्सनल ग्रोथ, येशूलाई पछ्याउनु एउटा यात्रा हो अनि हामी हरेक व्यक्तिलाई आत्मिक रूपमा अझ परिपक्व बन्न हामी मद्दत गरि नै राख्छौँ। डीबाट हामी डिप क्राइस्ट सेन्टर्डनेस। हाम्रो मण्डलीमा प्रभु येशू ख्रीष्ट हाम्रो मुख्य कुने ढुङ्गो हुनुहुन्छ। येशू नै दागको बोट हुनुहुन्छ अनि हाम्रो हरेक काम ख्रीष्ट र उहाँले क्रुसमा पुरा गर्नुभएको कार्यमा आधारित हुनेछ हरेक कुराहरू। ईबाट एभ्रिडे रेडिकल लभ। हामीले परमेश्वरको प्रेम पाएका छौँ अनि त्यही प्रेमलाई हामी मानिसहरूसँग बाँड्न चाहन्छौँ। हाम्रो छरछिमेकी, परिवार, इष्टमित्रहरूसँग बाँड्न चाहन्छौँ। र हाम्रो संक्षेपमा हाम्रो उद्देश्य भनेको अबाइड हाम्रो स्थान हो। हामी मुख्य स्रोत येशूसँग जोडिएका छौँ। कम्युनिटी हाम्रा मानिसहरू हुन्। हामी हाम्रा मानिसहरूलाई मिलेर, मानिसहरूसँग मिलेर परमेश्वरको प्रेमलाई अनुभव गर्न हामी चेष्टा गरिराख्न चाहन्छौँ। अनि चर्च हाम्रो उद्देश्य हो, विश्वासमा बलियो बनाइएका विश्वासीहरूको मिलन। यस कारणले गर्दा आउनुहोस्, मेरो मेसेज अबाइड कम्युनिटी चर्चको पास्टरको हैसियतले यही नै छ। अब हामी भौतारिन छोड्नुहोस्, ख्रिस्टमा रहन सुरु गर्नुहोस् र हामी सँगै उहाँमा बढ्नेछौँ। आमेन। जय मसीह।